ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको महावाक्य छ 2077 कार्तिक 20 गते बिहिबार, तदनुसार 5/11/2020।
प्यारे बाबा आज विशेष बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि बाबा आउनुभएको नै हो सुख र शान्ति दिनको लागि। शान्ति नै हामी सबैको स्वधर्म हो र त्यसकारण शान्तिको लागि बच्चाहरूले भड्किनु पर्दैन। त बाबाको वाणी यो छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भड्किँदैनौ। आजको प्रश्न छ, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानाहरूमा तौलन योग्य बन्छौ, किन? उत्तर छ, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ। आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको बदलामा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ, जहाँ कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन। आजको गीत छ, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। ओम शान्ति। बाबा भन्नुहुन्छ, प्यारा रुहानी बच्चाहरूलाई ओमको अर्थ त सुनाइएको छ। कसै कसैले केवल ओम भन्छन्, तर ओम शान्ति भन्नुपर्छ। केवल ओमको अर्थ निस्कन्छ ओम भगवान। ओम शान्तिको अर्थ हो म आत्मा शान्त स्वरूप छु, म आत्मा हुँ, यो मेरो शरीर हो। पहिला हुन्छ आत्मा, पछि हुन्छ शरीर। आत्मा शान्त स्वरूप छ, उसको निवास स्थान हो शान्तिधाम। बाँकी कुनै जंगलमा जानाले सच्चा शान्ति मिल्दैन। सच्चा शान्ति मिल्छ नै तब जब घर जान्छौ। मानिसहरूले शान्ति चाहन्छन्। जब अशान्ति हुन्छ, यो अशान्तिको दुःखधाम विनाश हुन्छ, फेरि शान्ति हुन्छ। तिमी बच्चाहरूलाई शान्तिको वर्षा मिल्छ। त्यहाँ न घरमा न बाहिर राजधानीमा अशान्ति हुन्छ। त्यसलाई शान्तिको राज्य भनिन्छ। यहाँ छ अशान्तिको राज्य, किनकि रावण राज्य हो। त्यो हो ईश्वरले स्थापना गरेको राज्य। फेरि द्वापरपछि आसुरी राज्य हुन्छ। असुरलाई कहिल्यै शान्ति हुँदैन। घरमा, दोकानमा, जहाँ तहाँ अशान्ति नै अशान्ति हुन्छ। पाँच विकार रूपी रावणले अशान्ति फैलाउँछन्। रावण के चिज हो यो कुनै पनि विद्वान पण्डित आदिले जानेका छैनन्, बुझेका छैनन्। हामीले वर्ष वर्ष रावणलाई किन मार्छौँ?
सतयुग त्रेतायुगमा यो रावण हुँदैन। त्यो हो नै दैवी राज्य। ईश्वर बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ तिमीहरूद्वारा, एक्लै गर्नुहुन्न। तिमी प्यारा बच्चाहरू ईश्वरका सहयोगी हौ। पहिला रावणका सहयोगी थियो, अहिले ईश्वर आएर सबैको सद्गति गरिरहनु भएको छ। पवित्रता सुख शान्तिको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। सतयुग त्रेतायुगमा दुःखको कुरा हुँदैन, कसैले गाली आदि दिँदैन, गन्दा कुरा खाँदैन। यहाँ त हेर कति गन्दा कुरा खान्छन्, देखाउँछन् कृष्णलाई गाई धेरै प्यारो लाग्थ्यो। यस्तो होइन, कृष्ण कुनै ग्वाला थिए, गाईको पालना गर्थे होइन। त्यहाँका गाई र यहाँका गाईमा धेरै फरक छ। त्यहाँको गाई सतो प्रधान धेरै सुन्दर हुन्छ। जसरी देवताहरू सुन्दर त्यस्तै गाईहरू देख्दा मात्र पनि दिल खुसी हुन्छ। त्यो हो नै स्वर्ग, यो हो नर्क। सबैले स्वर्गलाई याद गर्छन्। स्वर्ग र नर्कमा रात दिनको फरक छ। रातमा हुन्छ अँध्यारो, दिनमा हुन्छ उज्यालो। ब्रह्माको दिन मतलब ब्रह्मा वंशीहरूको पनि दिन हुन जान्छ। पहिला तिमी पनि घोर अन्धकारमा थियो। यस समय भक्तिको कति जोड छ। महात्मा आदिलाई सुनमा तौल गरिरहन्छ, किनकि शास्त्रका धेरै विद्वान छन्। उनीहरूको प्रभाव यति धेरै किन छ? यो पनि बाबाले सम्झाउनु भएको छ। वृक्षमा नयाँ नयाँ पात सतो प्रधान हुन्छन्। माथिबाट नयाँ आत्मा आउँदा अवश्य उसको प्रभाव हुन्छ नि। अल्पकालको लागि सुन अथवा हिरामा तौल गर्छन्, तर यो त सबै समाप्त हुन्छ। मनुष्यसँग कति लाखौंका भवन छन्, सम्झन्छन् हामी त धेरै धनवान हौं। तिमी बच्चाहरूलाई थाहा छ यो धन बाँकी थोरै समयको लागि हो, यो सबै माटोमा मिल्छ। किनकि दबी रही धूल में जिनकी राजा खाए, जिनकी चोर लुटे, जिनकी आग जलाए, जिनकी पानी में डुबोए, सफल रहे उनकी जो ईश्वर अर्थ लगाए। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ। यसमा जसले लगाउँछ उसलाई 21 जन्मको लागि हिरा जवाहरातको महल मिल्छ। यहाँ त एक जन्मको लागि मिल्छ, त्यहाँ तिम्रो 21 जन्म चल्छ। यी आँखाले जे जति देख्छौ शरीर सहित सबै भस्म हुन्छ। तिमी बच्चाहरूलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि हुन्छ। विनाश हुन्छ, फेरि यी लक्ष्मी नारायणको राज्य हुन्छ। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य भाग्य फेरि स्थापना गरिरहेका छौँ।
21 पिँढी राज्य गर्यो, फेरि रावणको राज्य चल्यो। अब फेरि बाबा आउनुभएको छ। जुन शिव बाबाले दिनुभएको राज्य 21 जन्मको सतयुग र त्रेतायुगको राज्य, त्यो समय पुरा भएपछि फेरि द्वापर र कलयुगमा रावणको राज्य हुन्छ। त रावणको राज्यमा हामी बाबाका बच्चाहरूलाई दुःख हुन्छ। त दुःखमा सिमरन सबैले गर्छ, सुखमा कोही गर्दैन। तब शिव बाबा आउनुभएर फेरि बच्चाहरूलाई सुख शान्तिको राज्य, स्वर्गको राज्य दिनुहुन्छ। भक्ति मार्गमा सबैले बाबालाई नै याद गर्छ। गायन पनि छ, दुख में सिमरन सब करे, सुख में करे न कोई। बाबाले सुखको वर्षा दिनुहुन्छ, फेरि याद गर्ने आवश्यकता रहँदैन। तिमी माता पिता, हामी बालक तिम्रो, ती त हुन् आफ्ना बच्चाहरूका माता पिता। यो हो पारलौकिक माता पिताको कुरा। अहिले तिमीले यी लक्ष्मी नारायण बन्नको लागि पढ्छौ। विद्यालयमा बच्चाहरू राम्ररी पास भए भने फेरि टिचरलाई इनाम दिन्छन्। अब तिमीले उहाँलाई के इनाम दिन्छौ? तिमीले त उहाँलाई आफ्नो बच्चा बनाउँछौ। जादुगरीद्वारा देखाउँछन्। कृष्णको मुखमा आमाले देखिन् मक्खनको गोला। अब कृष्णले त जन्म लिए सतयुगमा, उनले मक्खन आदि खाँदैनन्। उनी त हुन् विश्वको मालिक। यो कुन समयको कुरा हो? तिमीलाई थाहा छ, हामी यो शरीर छोडेर गएर बच्चा बन्छौँ, विश्वको मालिक बन्छौँ। दुवै थरी क्रिस्चियनहरू आपसमा लडाइँ गर्छन् र मक्खन मिल्छ तिमी बच्चाहरूलाई, राजै मिल्छ नि। जसरी उनीहरूले देशलाई लडाएर मक्खन आफै खाए। क्रिस्चियनको राजधानी पौने भागमा थियो, पछि बिस्तारै बिस्तारै छुट्दै गयो। सारा विश्वमा तिमी बाहेक अरू कसैले राज्य गर्न सक्दैन। तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ब्रह्माण्डको मालिक र विश्वको मालिक बन्छौ। विश्वमा ब्रह्माण्ड आउँदैन। सूक्ष्म वतनमा पनि राजै छैन। सतयुग, त्रेतायुग यो चक्र यहाँ स्थूल वतनमा हुन्छ। भन्नुको अर्थ पृथ्वीमा नै सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, सङ्गम युगको एक्ट चल्छ। आत्मा कहीँ ध्यानमा जाँदैन। आत्मा निस्किएर गयो भने शरीर खत्तम हुन्छ। यो सबै हुन् साक्षात्कार। रिद्धि सिद्धिद्वारा पनि यसरी नै साक्षात्कार हुन्छ। जसद्वारा यहाँ बसेर बेलायतको सांसद भवन आदि देख्न सक्छन्। बाबाको हातमा फेरि छ दिव्य दृष्टिको चाबी। तिमीले यहाँ बसेर लन्डन देख्न सक्छौ। औजार आदि केही छैन जसलाई किन्न परोस्। ड्रामा अनुसार त्यसै समयमा त्यो साक्षात्कार हुन्छ जो ड्रामामा पहिला नै निश्चित छ। जसरी देखाउँछन् भगवानले अर्जुनलाई साक्षात्कार गराउनुभयो। ड्रामा अनुसार उनलाई साक्षात्कार हुनु थियो। यो पनि निश्चय छ, कसैको बढाइ होइन, यो सबै ड्रामा अनुसार हुन्छ। कृष्ण विश्वको राजकुमार बन्छन्, मतलब मक्खन मिल्छ, यो पनि कसैले जान्दैन। विश्व केलाई, ब्रह्माण्ड केलाई भनिन्छ? ब्रह्माण्डमा तिमी आत्माहरू निवास गर्छौ। सूक्ष्म वतनमा आउने जाने साक्षात्कार आदि यस समयमा हुन्छ। फेरि 5000 वर्ष सूक्ष्म वतनको नाम हुँदैन। भनिन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः, शिव परमात्माय नमः। अर्थात् मात्र शिव परमात्मा भनिन्छ, ब्रह्मा परमात्मा विष्णु परमात्मा भन्दैन। त्यसैले सबैभन्दा उच्च हुनुभयो शिव बाबा। उहाँलाई भगवान भनिन्छ। ती देवताहरू हुन् मनुष्य, तर दैवी गुणवाला हुन्। बाँकी 4-8 हात भएका मनुष्य हुँदैनन्। त्यहाँ पनि त 2 हात भएका नै मनुष्य हुन्छन्, भन्नुको अर्थ सतयुगमा। तर सम्पूर्ण पवित्र अपवित्रताको कुरा हुँदैन। अकालमा मृत्यु कहिल्यै हुँदैन। कहाँ? सतयुगमा। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी आत्माले यस शरीरद्वारा बाबालाई त देखौँ, देखिनमा त शरीर आउँछ, परमात्मा अथवा आत्मालाई त देख्न सकिँदैन। आत्मा र परमात्मालाई त जान्ने कुरा हो। देख्नको लागि दिव्य दृष्टि मिल्छ। अरू सबै चिज दिव्य दृष्टिद्वारा भव्य देखिन्छ। राजधानी भव्य देखिन्छ। आत्मा त छ नै बिन्दु। बिन्दुलाई देखेर मात्रै त तिमीले केही पनि बुझ्दैनौ। आत्मा त धेरै महीन छ। धेरै डाक्टर आदिले कोसिस गरे आत्मालाई समात्न, तर कसैलाई थाहा हुँदैन। उनीहरूलाई त सुन हिरामा तौल गर्छन्। तिमी जन्म जन्मान्तर पद्मा पदमपति बन्छौ। तिम्रो अलिकति पनि बाहिरी सो छैन। साधारण तरिकाले यस रथमा बसेर पढाउनुहुन्छ। उहाँको नाम हो भागीरथ। यो हो पतित पुरानो रथ, जसमा बाबा आएर उच्चभन्दा उच्च सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो त आफ्नो शरीर छैन। म जो ज्ञानको सागर, प्रेमको सागर हुँ, अब तिमीलाई वर्षा कसरी दिन्छु? माथिबाट दिन्न के प्रेरणाद्वारा पढाउँछु? अवश्य आउनुपर्छ नि, हैन? बाबाले मानव जातिलाई ज्ञान दिन मानवकै तनमा आउनु भएर बोल्नु पर्यो, सिकाउनु पर्यो, तब नै त ज्ञान मिल्छ। भक्ति मार्गमा मलाई पूज्छन्, सबैको प्यारो हुँ। गान्धी नेहरूको चित्र प्यारो लाग्छ, उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा जो अविनाशी छ उसले गएर अर्को जन्म लियो। बाँकी विनाशी चित्रलाई याद गर्छन्, त्यो भूत पूजा भयो नि। समाधि बनाएर त्यसमाथि फूल आदि चढाउँछन्। यो हो यादगार। शिवका कति मन्दिर छन्, सबैभन्दा ठुलो यादगार शिवको छ नि। सोमनाथ मन्दिरको गायन छ, मोहम्मद गजनवीले आएर लुटेको थियो। बाबा भन्नुहुन्छ, तिमीसँग यति धेरै धन हुन्थ्यो, बाबाले तिमी बच्चाहरूलाई रत्नमा तौल गर्नुहुन्छ, स्वयंलाई तौल गराउँदिन। म यति धनवान बन्दिन, तिमीलाई बनाउँछु। यो बाबाले भन्नुभएको, शिव बाबाले। उनीहरूलाई त आज तौल गर्यो, भोलि मर्छन्। धन कुनै काममा आउँदैन। तिमीलाई त बाबा अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जो 21 जन्मसम्म साथ रहन्छ। यदि श्रीमतमा चल्यो भने त्यहाँ दुःखको नाम हुँदैन, कहिल्यै अकालमा मृत्यु हुँदैन, मृत्युसँग डराउँदैनौ। यहाँ कति डराउँछन्, रुन्छन्, त्यहाँ कति खुसी हुन्छ। गएर राजकुमार बन्छु, जादुगर, सौदागर, रत्नागर, यो शिव परमात्मालाई भनिन्छ। तिमीलाई पनि साक्षात्कार गराउँछु, यस्तै राजकुमार बन्छौ। आजकल बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ, नोक्सान हुन्छ। अहिले बाबाले ज्ञानद्वारा तिम्रो सद्गति गर्नुहुन्छ। तिमी पहिला जान्छौ सुखधाममा। अहिले त छ दुःखधाम, तिमीलाई थाहा छ। आत्माले नै ज्ञान धारणा गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। आत्मामा नै असल वा खराब संस्कार हुन्छन्। यदि शरीरमा भए त शरीरका साथै संस्कार भस्म हुने थियो। तिमीले भन्छौ, शिव बाबा हामी आत्माहरूले पढ्छौँ यस शरीरद्वारा, नयाँ कुरा छ नि। हामी आत्माहरूलाई शिव बाबाले पढाउनुहुन्छ। यो त पक्का पक्का याद गर। हामी सबै आत्माहरूको उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मेरो आफ्नो शरीर छैन, म पनि हुँ आत्मा, तर मलाई परमात्मा भन्छन्। आत्माले नै सबै कुरा गर्छ, बाँकी शरीरको नाम बदलिन्छ। आत्मा त आत्मा नै हो नि। म परम आत्मा तिमीले जस्तो पुनर्जन्म लिन्न। ड्रामामा मेरो पार्ट नै यस्तो छ। म यिनमा प्रवेश गरेर तिमीलाई ज्ञान सुनाइरहेको छु। त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। यिनलाई पुरानो जुत्ता पनि भनिन्छ। शिव बाबाले पनि पुरानो लङ बुट लगाउनु भएको छ। बाबा भन्नुहुन्छ, मैले यिनमा धेरै जन्मको अन्त्यमा प्रवेश गरेको छु। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला यी बन्छन् त तत्त्वम। बाबा भन्नुहुन्छ, तिमी त जवान हौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनुपर्छ, तर मसँग बाबा हुनुहुन्छ, त्यसैले मलाई घरिघरि उहाँको याद आउँछ। यो चाहिँ ब्रह्मा बाबाले भन्दै हुनुहुन्छ। बाबा मसँग सुत्नु पनि हुन्छ, तर बाबाले मलाई अङ्कमाल गर्नु सक्नुहुन्न। तिमीलाई अङ्कमाल गर्नुहुन्छ। तिमी भाग्यशाली हौ नि। शिव बाबाले जो शरीर लोन लिनुभएको छ, तिमीले उहाँलाई अङ्कमाल गर्न सक्छौ। मैले ब्रह्मा बाबाले भन्नुहुन्छ कि मैले कसरी गरौँ, मलाई त यो पनि भाग्यमा छैन, त्यसैले तिमीलाई भाग्यशाली सितारा गायन गरिएको छ। बच्चाहरू जहिले पनि भाग्यमानी हुन्छन्। पिताले बच्चाहरूलाई सम्पत्ति दिन्छन्, त्यसैले तिमी लक्की सितारा ठहरियौ नि। शिव बाबा पनि भन्नुहुन्छ, तिमी म भन्दा लक्की हौ, तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु। म कहाँ बन्छु र? तिमी ब्रह्माण्डको पनि मालिक बन्छौ। बाँकी मसँग दिव्य दृष्टिको चाबी छ। म ज्ञानको सागर हुँ। तिमीलाई पनि मास्टर ज्ञान सागर बनाउँछु। यसै सारा चक्रलाई जानेर तिमी चक्रवर्ती महाराजा महारानी बन्छौ। म कहाँ बन्छु र? वृद्ध भएपछि बच्चाहरूलाई सुम्पिएर स्वयं वानप्रस्थमा जान्छन्। पहिला यस्तो हुन्थ्यो। आजकल त बच्चाहरूमा मोह हुन्छ। पारलौकिक बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई काँडाबाट फूल विश्वको मालिक बनाएर आधा कल्पको लागि सदा सुखी बनाएर वानप्रस्थमा बस्छु। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? सन्यासी वैरागीले शास्त्रका कुरा सुनाउँछन्। बाबा त ज्ञानको सागर हुनुहुन्छ। स्वयं भन्नुहुन्छ, वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री छन्। ज्ञान सागर त म नै हुँ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा छ, यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ ती सबै भस्म भएर जानु छ। त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। 2 नम्बर, बाबाबाट पूरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। बाबा वरदान दिनुहुन्छ, मायाको रोयल रूपको बन्धनबाट मुक्त विश्वजीत जगतजीत भव। विस्तारमा छ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ। यो मेरो नै रोयल मायाको रूप हो। मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आऊ, तब माया जीत बन्छौ। माया जीत नै प्रकृति जीत, विश्व जीत वा जगत जीत बन्छन्। उनीहरूले नै एक सेकेन्डको अशरीरी भावको डाइरेक्सनलाई सहजै र स्वत कार्यमा लगाउन सक्छन्। स्लोगन छ, विश्व परिवर्तक उनै हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा बदलिदिन्छ। ओम शान्ति, ओम शान्ति।
रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान, हो मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा बाबा से कर ले वादा, बांध ले इरादा बाबा से कर ले वादा। सत्य से ही जीऊंगा आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ध्यान कभी प्रभु का तू न खो।
प्रभु का तू न खोना, साधना में उनके पल पल रहना। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। सबके मन में बसेगा वो शिव भगवान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान, हो मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं।